यो मसाल भनेको शक्तिको प्रतीक हो। त्यस्तै प्रकारले श्रमिक समृद्धिको एउटा आधार हो, प्रगतिको आधार हो। एउटा श्रमिकले सम्मानजनक जीवन जिउन पाउन पर्छ। त्यसैले एउटा स्वाभिमानको हातले पक्रिरहेको छ। हामीले यसरी नै श्रमिकहरूलाई एउटा स्वाभिमानी दृष्टिकोणले हामीले हेर्न जरुरी छ। त्यस्तै प्रकारले अर्को हातले हामी के भन्न चाहन्छौँ भनेदेखिलाई एउटा श्रमिकले पनि डिग्निटीको एउटा गौरवपूर्ण जीवन जिउन नितान्त आवश्यक छ। यस्तै प्रकारले हामी एकमुष्ट भएका छौँ। मलाई लाग्छ आजको परिवेशमा जुन प्रकारले बगान क्षेत्रमा प्लान्टेसन सेक्टर तपाईँले हेर्नुहोस्, एकदमै दबिएको छ, खडालै खडाल छ। त्यो खडाल हामीले एकपल्टमा पुर्न सक्दैनौँ, तर तपाईँहरूको सहयोग, तपाईँहरूको हातेमालो, तपाईँहरूको योगदानद्वारा नै त्यो सबै कुरो पूर्ण हुन्छ। तर हामीलाई निस्वार्थ भावना चाहिएको छ। हामीलाई समर्थन मात्रै होइन, हामीलाई त्यो गहिराइबाट समर्पणको भावना आएर जति पनि हाम्रो निमुखा चिया श्रमिकहरू छ उहाँहरूको उत्थानको निम्ति हामीले काम गर्नुपर्ने आवश्यकता परेको छ। विशेष स्वागतको क्रममा म के भन्न चाहन्छु भनेदेखिलाई आज हामीले एकअर्कामा त्यो सम्बन्ध गाँस्न त्यो भविष्यको दिनहरूले हामीलाई बताउँछ। तर मलाई लाग्छ जति पनि यहाँ मैले देखेको छु, हाम्रो खरसाङबाट आउनुभएको दाजुहरू, हाम्रो सरहरू, हाम्रो पास्टर बाउहरू, हाम्रो सुनादाबाट आउनुभएका, हाम्रो खरसाङबाट आउनुभएका, हाम्रो लिगल हामीलाई सहयोग पुर्याउने, हाम्रो ड्राफ्टमा हामीलाई सहयोग पुर्याउने, हामीसँग यति राम्रो व्यक्तिहरू, यति कलाको धनीहरू हामीसँग जोडिएको छ। मलाई लाग्छ हाम्रो जुन चाहिँ एउटा सोच छ, त्यो सोच, हाम्रो जुन चाहिँ एउटा सपना छ, त्यो सपना हामीले एक अर्कामा सहयोग, एउटा कलेक्टिभ एउटा प्लेटफर्ममा आएर हामीले निश्चय नै यसलाई सफल बनाउन सक्छौँ। र जति पनि टाढोबाट आउनुभएका मेरा दिदीबहिनी, मेरो आमा, मेरा भाइहरूलाई, मेरो दाजुहरूलाई, अग्रजगणहरूलाई अन्तमा स्वागत भन्दै है मेरो।
जति पनि अग्रजहरू छन् यहाँहरूले निश्चय पनि हाम्रो कमान चियाबारीका श्रमिकहरूको आङमा निश्चय घाम ल्याउँछ भन्ने मैले आज त्यो सपना देखेको छु। म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अनि यो पनि आशा गर्दछु कि आउने दिनहरूमा हाम्रो सम्पूर्ण कर्मचारीहरू, हाम्रो सम्पूर्ण श्रमिकहरूले हाँस्दै बजार आएर सबैलाई अङ्गमाल गरेको देख्न पाऊँ भन्दै यहाँहरूलाई पुनः फेरि आजको सभामा यहाँले मलाई निम्ताउनु भएकोमा यहाँ सबैलाई म धन्यवाद दिँदै यहाँहरू सबैलाई शुभकामना दिँदै मेरो सानो भनाइ शेष गर्छु। धन्यवाद।
र यसले गर्दा जुन प्रकारको तपाईँको यसको टी गार्डनको जुन भ्यालुएसन छ र मेरो साथीहरूसँग नि म मेरो जेबी साथीहरू थियो पहिला सँगै गर्ने पुरानो अरू साथीहरू पनि छ तपाईँको। र अहिले गर्दा चाहिँ म चाहिँ लाग्छ हाम्रो सिन्कोनाको अवस्था अन्धकार छ हेर्नुहोस्, किनभने सिन्कोनाको धेरै अप्सनहरू अरू आयो, क्विनाइनहरू आएको छ, इपिकेको अहिले दाम छैन हेर्नुहोस्। र अहिले सिन्कोनामा तपाईँको रोप्ने भनेको किवीहरू रोप्दैछ, कफीहरू रोप्दैछ। त्यो त तपाईँको अलैँचीको र सिन्को अम्लिसोको जस्तो भयो नि तपाईँको। हाम्रो एरियामा तोदे ताङतामा अम्लिसो, अब सिन्को अरे अलैँचीको दाम कहाँ 500 रुपियाँ किलो। अहिले यस्तो बिजोग छ तपाईँको, रोग लागेर गएर अहिले अम्लिसोमा डिपेन्ड गर्नु पर्दैछ। हामी कहाँको इपिकेक र सिन्कोना होइन इन्टरनेसनल मार्केटमा क्याप्चर गर्ने मान्छे अहिले कफी र तपाईँको किवीमा जिउनु पर्दैछ। र यसले गर्दा मलाई धेरै म आशावादी र म रिक्वेस्ट गर्छु तपाईँहरूले हाम्रो दार्जिलिङको जस्तो हाम्रो डीके दाजु जस्तो नेतृत्वहरू हामीले पाएको छौँ है। यो धेरै वर्षदेखि मैले सुनेको उहाँको नाम र भेट्ने मौका पाएको थिइनँ। हाम्रो पार्टीले धेरैजना ती महान व्यक्तिहरूसँग भेट्ने मेरो सौभाग्य जुराइदियो र हाम्रो पार्टीलाई मेरो धेरै धेरै धन्यवाद छ। र अब भविष्यमा आउने दिनमा अब जुन तपाईँको टी गार्डनको आउने मजदुरहरूको भविष्य र सिन्कोनाको भविष्यलाई तपाईँ र हाम्रो एकताले र तपाईँ र हाम्रो सोचले र तपाईँ र हाम्रो बल र बुद्धिले गर्दा यो आउने मजदुरको भविष्य सुनिश्चित होस् भन्ने मेरो आशा र भरोसा राख्दै र फेरि पनि उहाँलाई सिन्कोनाको उत्तरदायित्व जिम्दिनु भएकोमा हाम्रो कमिटीलाई र डीके दाजुहरूलाई पनि मेरो हृदयबाट नै धेरै धन्यवाद। र तपाईँहरूको यसै बहुमूल्य उपस्थितिलाई पनि म तपाईँको धेरै न्यानो अभिवादन टक्राउँदै मेरो छोटो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
र आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको यहाँ पिकोठीमा एउटा मिटिङ भयो र यो मिटिङमा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक सबै क्षेत्रका श्रमिक प्रतिनिधिहरू उपस्थित थिए। र यसमा हाम्रो विशेष गरी यस वर्ष जुन 2021-22 को जुन बोनस, जुन पहाडको जुन बोनस दुईपल्ट मिटिङ बसे पनि अहिलेसम्म छेनाफाना हुन सकेको छैन। र यसमा हामी खेद प्रकट गर्दै मालिकहरूको जुन प्रकारको शोषण छ, मालिकहरूले जुन प्रकारको पहाडको चिया श्रमिकहरूलाई जहिले तहिले हामीलाई यसरी शोषण गर्ने काम गर्छ, यसको हामी घोर विरोध जनाउँदछौँ। र झट्टैभन्दा झट्टै मालिकहरूले यो बोनसको मिटिङ झट्टै बोलाएर 20% दरले श्रमिकहरूलाई बोनस प्रदान गर्नुपर्छ। अनि यसपल्ट हामी कुनै प्रकारको किस्ती मान्दैनौँ र साथसाथै हामीले अगुवाई जीटीए चिफ रिलिफ फन्डको कुरा गरेका थियौँ, हामीले प्रेस मार्फत जनाएका थियौँ र हाम्रा सम्माननीय पार्टी अध्यक्ष महोदयले पनि जीटीए चिफलाई पत्राचार गरिसक्नु भएको छ। र यो विषयमा पनि जीटीए चिफले झट्टभन्दा झट्ट जुन कोभिडको पिरियडमा जुन जीटीए चिफ रिलिफ फन्ड जुन सङ्ग्रह गरेको छ, यो सङ्ग्रह चियाबारीहरूमा दसैँ अगाडि नै झट्टैभन्दा झट्टै वितरण गर्नुपर्छ। यदि न दसैँ अगाडि यदि यो जीटीए रिलिफ फन्ड चियाबारी श्रमिकहरूलाई वितरण नगरेको खण्डमा हाम्रो हिल तराई डुवर्स चियाबारीको श्रमिक सङ्गठन सडकमा उत्रेर विरोध जनाउनेछौँ। धन्यवाद।
हुन्छ।